दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी लमजुङ जिल्लाको घले गाउँबाट सञ्चालन गर्दैछौँ। घले गाउँ पर्यटकहरूको लागि सुन्दर गाउँ हो। विश्वका पर्यटकहरू आउँछन्, यहाँ बस्छन्, घुम्छन्, खान्छन्। तर घले गाउँमा विकास हुन सकेन, सडकहरू विस्तार हुन सकेन, पिच हुन सकेन। आज हामी तपाईँलाई त्यतातिर लिएर जान चाहन्नौँ। भुजुङमा पनि त्यस्तै अवस्था छ, त्यहाँ पनि सडकहरू विस्तार भएन, पिच भएन, धुलाम्बे छ र सडकमा खाल्टा खुल्टी छ, समस्या छ, जनताहरू चाहिँ निकै पीडामा छन्। आज हामी तनहुँ जिल्लाको विकासको बारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। राष्ट्रिय राजनीतिको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। नेपालको राष्ट्रिय राजनीति अब के होला? अन्ततः प्रधानमन्त्री प्रचण्ड संसदीय छानबिन समिति बनाउन तयार। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने माथि छानबिन समिति बनाउन हुँदैन, बनाउन सकिँदैन भनेर लगातार रटान गरेका प्रधानमन्त्री किन बाध्य हुनुभयो संसदीय छानबिन समिति गठन गर्न? यसको पछाडिको रहस्य के छ आज हामी खोतल्न चाहन्छौँ, गहिराइमा गएर तपाईँलाई देखाउन चाहन्छौँ। त्यसैले आज हामी अब संसदमा के होला सत्ता पक्ष र प्रतिपक्षको बिचबाट सहमति र संसदीय छानबिन समिति गठन भइसकेपछि गृहमन्त्रीले के गर्नु होला? राजीनामा दिनु होला कि नदिनु होला? राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर होला कि सरकारमै बस्ला? प्रश्नहरू उठेका छन्। तर केपी शर्मा ओलीले अहिलेसम्म एक शब्द पनि बोल्नु भएको छैन संसदीय छानबिन समितिको बारेमा। तर काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूको बीचमा पनि धेरै वार्ता भयो। प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेसका शीर्ष नेताहरूको बीचमा पनि धेरै वार्ता भयो र बजेट अधिवेशनलाई अवरोध गर्नुहुन्न, बजेट जेठ 15 गते ल्याउनै पर्छ। त्यसैले अन्तत सरकार किन पछि हट्यो र संसदीय छानबिन समिति गठन गर्न तयार भयो? अब के होला? सरकारी ठगी प्रकरणमा को को पर्लान्? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र राष्ट्रिय स्वतन्त्र पार्टीले अब के गर्छ हामी यसबारेमा गहिराइमा गएर आज समीक्षा गर्नेछौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालमाथि कटाक्ष गर्नुभयो र भन्नुभयो, पदको लोभ नगर्नुहोस्, तपाईँलाई प्रधानमन्त्री किन बन्नु पर्यो? आज पनि उहाँले आक्रामक शैलीमा माधव कुमार नेपाललाई चेतावनी दिनुभएको छ र भन्नुभएको छ प्रधानमन्त्रीलाई मरिहत्ते गर्ने। अब के गर्नुहोला माधव कुमार नेपालले? यो गठबन्धन बस्नु होला कि अर्को गठबन्धन बनाएर प्रधानमन्त्री बन्नु होला? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सत्ता गठबन्धनमा सङ्कटै सङ्कट, समस्या नै समस्या, जनताको समस्याको बारेमा, जनताका चाहिँ जनजीविकाको बारेमा कसैलाई चिन्ता चासो छैन। सत्ता गठबन्धन बनाउने, भत्काउने, सरकार ढाल्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने होडबाजी नेपालमा कतिन्जेल चलाउने, कतिन्जेल? यो प्रश्नको जवाब अब कसले दिन सक्छ? हाम्रो देशमा समस्या छ देशमा र प्रदेश सरकारको अवस्था पनि त्यस्तै छ, जताततै लथालिङ्ग भत्ताभुङ्ग छ। र गण्डकी प्रदेशका मुख्यमन्त्रीले भोलि विश्वासको मत लिने कुरा गर्नुभएको छ। खगराज अधिकारीले विश्वासको मत प्राप्त गर्नुहोला। सुदूरपश्चिममा पनि त्यस्तै अवस्था छ। देशभरि सातवटै प्रदेशको कुरा गर्न चाहन्छु म, स्थानीय तहको कुरा गर्न चाहन्छु। स्थानीय सरकार किन कमजोर भयो? किन जनताको लागि काम गर्दैन? जनताका प्रतिनिधि कहाँ चुके? देशमा भ्रष्टाचार बढ्यो, सुशासन छैन, कुशासन छ, समस्या नै समस्यामा छ देश। अब के होला? हाम्रा देशका शीर्ष नेताहरू एकपल्ट मिल्नुहोस्। र आज पनि नेपाली कङ्ग्रेसका शीर्ष नेता शेखर कोइरालाले काङ्ग्रेस एमाले मिल्नुपर्छ भनेर नयाँ प्रस्ताव ल्याउनु भएको छ। त्यो कति सम्भव होला? केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन शेखर कोइराला तयार, तर शेरबहादुर देउवाले अहिलेसम्म बोल्नु भएको छैन। अब के होला? काङ्ग्रेस एमाले गठबन्धन बन्ला? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु छन् हामीसँग। आज हामी समग्र रूपमा अहिलेको अवस्थाको बारेमा र डढेलोले वन जङ्गल सखाप हुँदैछ, आगजनीले जनजीवन अस्तव्यस्त भएको छ, जनधनको क्षति भएको छ र प्रभावकारी कदम सरकारले चाल्न सकेको छैन। देशभरि डढेलै डढेलो, डढेलो नियन्त्रण गर्न सरकारले किन सकेन? किन नयाँ नीति सरकारले ल्याएन? अहिलेको अवस्थामा अब सरकार कसरी एक्सनमा जाने हो?
जनताका धेरै प्रश्नहरू छन्, जनताका समस्या समाधान गर्न अब सरकार गम्भीर हुनै पर्छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। म केही समयको विश्रामपछि आउनेछु।